त्यस्तै के भनेर रोक्नुभयो कि भन्ठानेर म चाहिँ झ्याप रोकिरहेको थिएँ।
सडकहरूमा जथाभावी सडक पार गर्ने जुन प्रवृत्ति छ, जसले गर्दाखेरि सवारी आवागमनमा चाहिँ डिस्टर्ब हुने, सवारी आवागमनहरू चाहिँ क्युमा बस्नुपर्ने, कुनै बेला चाहिँ जथाभावी बाटो काट्नेलाई पनि ठक्कर दिन सक्ने, दुर्घटना हुन सक्ने।
अनि रोकेपछि चाहिँ सिट बेल्ट लगाउनु भएको रहेछ, तपाईँलाई कारवाही गर्छु है भनेर भन्नुभयो। अनि हुन्छ।
दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा एयरपोर्टमा आस्था राउतमाथि भएको दुर्व्यवहारलाई लिएर दिएको उनको अभिव्यक्तिसँगै भाइरल बनिरहेकी आस्था राउतको विरुद्धमा सर्वत्र विरोध भइरहेको छ। उनले प्रयोग गरेका शब्द र उनले प्रयोग गरेको विरोध शैलीलाई तमाम कलाकारदेखि लिएर सम्पूर्ण नेपालीहरूले अप्रत्याशित मानेका छन् भने उक्त शैलीप्रति विरोध जनाइरहेका छन्। यसैबीच अर्का हास्य कलाकार प्रहरीको कारबाहीमा परेका छन्। प्रहरीसँगको व्यवहारका कारण अहिले गायिका आस्था राउत चर्चामा छिन्। आस्थाको चर्चा सेलाउन नपाउँदै हास्य कलाकार केदार घिमिरे माग्ने बुढा बुधबार एकाएक चर्चामा आएका छन्। उनको चर्चा पनि प्रहरीसँग जोडिएको छ, तर यी दुवैको प्रहरीप्रतिको हेराइ बिल्कुलै फरक देखिएको छ। सायद उनीहरूलाई प्रहरीले गरेको व्यवहार नै फरक फरक थियो होला। गायिका आस्था राउतले प्रहरीको तल्लो तहका कर्मचारीको व्यवहार नराम्रो भएको आरोप लगाइरहँदा कलाकार घिमिरेले भने प्रहरीले गरेको व्यवहारको तारिफ गरेका छन्। कलाकार घिमिरे बुधबार प्रहरीको कारबाहीमा परे। इमाडोल घर भएका उनी ग्वारको चोकबाट कोटेश्वर आउँदै गर्दा सडक नियम पालना नगरेकोमा ट्राफिक कारबाहीमा परेका हुन्। सिट बेल्ट नलगाएको कारण ट्राफिकले उनलाई 500 रुपैयाँ जरिवानाको रसिद काट्यो। तर घिमिरे ट्राफिक प्रहरीको व्यवहारको कारण आफूलाई खुसी लागेकाले हाँसी हाँसी रसिद काट्न दिएको बताउँछन्। उहाँहरूले गाडी साइड लगाउनु भन्नुभयो, त्यसपछि तपाईँले सिट बेल्ट लगाउन बिर्सिनु भएछ, कारबाहीमा पर्नुभयो भन्नुभयो। यति मजाले भन्नुभयो कि लाइसेन्स र बिलबुक दुवै दिउँ दिउँ लाग्यो, कलाकार घिमिरेले भने। घिमिरेलाई सडक नियम पालना नगरेकोमा चिट काट्ने प्रहरी भने जवान सन्तोष चौधरी थिए। बुधबार जरिवानाको रकम तिर्न महानगरीय ट्राफिक प्रहरी कार्यालय रामशाहपथ पुगेका घिमिरेले जवान चौधरीलाई धन्यवाद समेत दिए। यदि यो प्रहरीको कुनै स्टन्ट नभए प्रहरीले आफ्नै व्यवहारको कारण बदनामी मात्र होइन वाइवाई समेत बटुल्ने रहेछ भन्ने एउटा गतिलो उदाहरण हुन्छ। अनि मात्र प्रहरीको त्यो नारा जिब्रोको गरिमा मिठो बोलीमाले सार्थकता पाउनेछ। दर्शकबिन, केदार घिमिरे माग्ने बुढाको यो कदम तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै अन्य यस्तै थप रोचक तथा अन्य जानकारीको लागि सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।